साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती हिपी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा हरियो मटर र आलुको कचौरीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई कचौरीको रेसिपी मनपर्छ। र हरियो मटर मैले यहाँ बोक्रा फ्यालेर लिएको छु र हरियो मटरलाई उसिन्नको लागि मैले यहाँ सानो गिलासको एक गिलास पानी र स्वाद अनुसार नुन हालेर छोपेर मिडियम फ्लेममा पकाउनुको लागि राखिदिएको छु। र यतिको भएपछि हाम्रो मटर पनि पाकिसक्यो र निकालिदिनुपर्छ। कचौरीको लागि आँटा मुछ्नुपर्छ। मैले चाहिँ यहाँ आँटा मजाले चालेर लिएको छु र सानो चम्चाको हाफ चम्चा जति ज्वानोलाई हातमा मजाले मोलेर हालिदिनुपर्छ र स्वाद अनुसार नुन र तेल हालेर मजाले मुछ्नुपर्छ। र यतिको मुछिसकेपछि हातमा मुठी बनाउनु पर्छ र यतिको मुठी परेर डल्लो पऱ्यो भने हाम्रो आँटा पनि रेडी भयो र अलिअलि पानी हाल्दै आँटालाई मुछ्दै जानुपर्छ। र यतिको मुछिसकेपछि हाम्रो कचौरीको लागि आँटा पनि रेडी भएर छोपेर 10 मिनटको लागि राखिदिनुपर्छ। कचौरीको फिलिङ बनाउनुको लागि कराईमा तेल बसालेर तेल मजाले तातेपछि हाफ चम्चा धनियाँ, हाफ चम्चा जिरा, हाफ चम्चा ज्वानो र हाफ चम्चा सोफ हालिदिनुपर्छ र काटेर राखेको करी पत्ता र हरियो खोर्सानीलाई पनि हालेर मजाले भुट्नुपर्छ। र यतिको रातो भएर भुटिसकेपछि हरियो मटरलाई पनि हालिदिनुपर्छ र उसिनेर राखेको आलुलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। सानो चम्चाको हाफ चम्चा बेसार, ठुलो चम्चाको एक चम्चा रातो खोर्सानीको धुलो, हाफ चम्चा जिरा धनियाँको धुलो, हाफ चम्चा गोलमरिचको धुलो र एक चम्चा र आदि चाट मसाला र स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ। र मसालालाई मजाले मिक्स गरिसकेपछि गिलासको सहायताले मसिनो गरेर मजाले आलुलाई कुच्याउनु पर्छ। र यतिको भइसकेपछि हाम्रो आलु मसला रेडी भइसक्यो र काटेर राखेको धनियाँलाई पनि हालेर मजाले मिक्स गरिदिनुपर्छ र ग्यास अफ गरिदिनुपर्छ। हाम्रो मसाला रेडी भएको छ। कचौरी बनाउनुको लागि मैले यहाँ सानो एउटा आटाको डल्ला लिएको छु र बुढो अम्लाको सहायताले बोटुकाको सेपमा बनाउनु पर्छ र आलुको मसालालाई पनि अलिकति हालिदिनुपर्छ र दुईपट्टि नै मजाले मुख बन्द गरिदिनुपर्छ। र हजुरहरू पनि यसरी नै भिडियोमा हेरेको जस्तै बनाउनु होला र एकदमै सजिलो छ र मजाले गोलो बनाउनु पर्छ र हातको सहायताले मजाले चेप्टो बनाउनु पर्छ। हजुरहरूलाई म यहाँ अर्को कचौरी पनि बनाएर देखाउँदैछु र म बोटुकाको सेप बनाउनु पर्छ र आलुको मसालालाई हालिदिनुपर्छ र चारैपट्टिबाट मजाले मुख बन्द गरिदिनुपर्छ र गोलो बनाउनु पर्छ र हातको सहायताले मजाले चेप्टो बनाउनु पर्छ। र यतिको भइसकेपछि हाम्रो अर्को पनि कचौरी रेडी भयो। र कचौरी फ्राई गर्नुको लागि मैले चाहिँ यहाँ तेल बसालिसकेको छु र तेल हल्का तातेपछि एक एकवटा गर्दै कचौरीलाई हालिदिनुपर्छ। कचौरी फ्राई गर्दा चाहिँ बेसी हाई हिटमा तेल फ्राई तताउनु हुँदैन, एकदमै लो फ्लेममा कचौरीलाई पकाउनु पर्छ। कचौरी फ्राई हुन्जेल म चाहिँ यहाँ हजुरहरूलाई अर्को अर्को डिजाइनमा पनि कचौरी बनाएर देखाउने छु। र कचौरी बनाउनुको लागि आँटाको डल्ला लिनुहोला र रोटीको सेपमा बेल्नुपर्छ र यतिको बेलिसकेपछि तेल लगाइदिनुपर्छ रोटीको माथि र माथिबाट आँटा पनि लगाएर मजाले चारैपट्टि दलिदिनुपर्छ र एक साइडमा र अर्को साइडमा पनि फोल्ड गरिदिनुपर्छ र माथिबाट तेल लगाइदिनुपर्छ र माथिबाट आँटा छर्किदिनुपर्छ र चारैपट्टि मजाले आँटालाई दलिदिनुपर्छ र यसरी नै बनाउँदै जानुपर्छ। हजुरहरूले पनि भिडियोमा हेरे जस्तै यसरी नै बनाउनुहोला। एकदमै इजी तरिकामा हजुरहरूलाई म यहाँ बनाएर देखाएको छु र यो चाहिँ कचौरी लेयरमा बनिन्छ र मजाले तेल लगाउनुपर्छ र आँटालाई मजाले चारैपट्टि दलिदिनुपर्छ, मजाले फोल्ड गरिदिनुपर्छ र एक साइडबाट मजाले गोलो गोलो गर्दै बनाउँदै आउनुपर्छ र यतिको भएपछि रेडी भयो। र चक्कुको सहायताले बिचमा काटिदिनुपर्छ र अलिकति आँटा लगाएर हल्का हातले बेल्नुपर्छ र यतिको भइसकेपछि हाम्रो एउटा कचौरीको सिट पनि रेडी भयो। र अलिकति आलुको मसलालाई पनि हालिदिनुपर्छ र चारैपट्टि मजाले बन्द गरिदिनुपर्छ। र एकदमै सजिलो र इजी तरिकामा हजुरहरूलाई मैले यहाँ कचौरी बनाएर देखाएको छु र हातको सहायताले मजाले चेप्टो बनाइदिनुपर्छ र बाँकी रहेको कचौरी पनि यसरी नै बनाउनु पर्छ। र कचौरी पनि हल्का रातो हुन्जेल फ्राई भइसकेको छ र अर्कोपट्टि पल्टाइदिनुपर्छ र दुईपट्टि नै मजाले रातो हुन्जेल फ्राई गर्नुपर्छ र यतिको फ्राई भइसकेपछि निकालिदिनुपर्छ र बाँकी रहेको कचौरीलाई पनि हालिदिनुपर्छ र एकदमै मिडियम टु लो फ्लेममा कचौरीलाई फ्राई गर्नुपर्छ।
र एकपट्टि रातो भएर कचौरी फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ र यत्तिको भएपछि हाम्रो कचौरी रेडी भयो र निकालिदिनुपर्छ। हजुरहरूलाई कचौरीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हेर्नुहोस् त, एकदमै यमी र टेस्टी हाम्रो कचौरी पनि रेडी भएको छ र हजुरहरूलाई म आवाज पनि सुनाउँछु। एकदमै क्रिस्पी बनेछ र हजुरहरूलाई म यहाँ फोडेर पनि देखाउँदैछु, एकदमै मजाले पाकेछ। हजुरहरू पनि ट्राई गरेर हेर्नुहोला, आलु मटरको कचौरी एकदमै मिठो र टेस्टी बनिन्छ।